नेप्से परिसूचक बुधबार 7.05 अङ्क घटेर 1313.42 बिन्दुमा झरेको छ। त्यसैगरी बुधबार सेन्सेटिभ इन्डेक्स 2.13 अङ्क घटेर 282.30 बिन्दुमा झरेको छ। बुधबार कारोबारमा आएका 12 उपसमूह मध्ये जीवन बीमा उपसमूहको परिसूचक बाहेक अरू सबै उपसमूहको परिसूचक घटेको छ। जीवन बीमा उपसमूहको परिसूचक 2.32% बढेको छ। हाइड्रोपावर, व्यापार र होटल उपसमूहको परिसूचक 1% भन्दा बढी घटेको छ। बुधबार 178 कम्पनीको 15,508 पटकको कारोबारमा 1 अर्ब 58 करोड 13 लाख रुपैयाँ बराबरको 49,14,000 कित्ता सेयर खरिद बिक्री भएको छ। ग्लोबल आइएमई ब्याङ्कको मात्र 4,790 पटकको कारोबारमा 61 करोड 12 लाख 28 हजार रुपैयाँ बराबरको 19,77,000 कित्ता सेयर खरिद बिक्री भएको छ। नेपाल ब्याङ्कको बुधबार 9 करोड 9 लाख 31 हजार रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएको छ। त्यसैगरी सूर्य लाइफ इन्सुरेन्सको 7 करोड 69 लाख भन्दा बढीको सेयर खरिद बिक्री भएको छ भने एसियन लाइफ इन्सुरेन्स र नेपाल लाइफ इन्सुरेन्सको 5 करोड 81 लाख रुपैयाँ भन्दा बढीको सेयर कारोबार भएको छ। बुधबार नेप्से परिसूचक घटे पनि ग्लोबल आइएमई ब्याङ्कको उच्च कारोबार भएको छ। मर्जरका कारण 6.5 महिनादेखि कारोबार रोक्का रहेको यस ब्याङ्कको सेयर कारोबार गत सोमबारदेखि खुलेको थियो। सोही दिनदेखि नै ब्याङ्कको सेयरमा खरिद चाप देखिएको थियो। सेयर मूल्य सर्वाधिक बढ्ने कम्पनीहरूको शीर्ष स्थानमा बुधबार एसियन लाइफ इन्सुरेन्सको सेयर मूल्य 8.47% बढेको छ। त्यसैगरी प्राइम लाइफ इन्सुरेन्सको सेयर मूल्य 8.20% बढेको छ। बुधबार पाँचथर पावर कम्पनीको सेयर मूल्य 8.69% घटेको छ। कञ्चन डेभलपमेन्ट ब्याङ्क र सेन्ट्रल फाइनेन्सको बुधबार 7% भन्दा बढी घटेको छ भने नबिल इक्विटी फन्ड र सिनर्जी पावर डेभलपमेन्ट ब्याङ्कको सेयर मूल्य 5% भन्दा बढी घटेको छ।